त्यसको आन्दोलनमा पनि यो गणतन्त्रको पक्षमा पक्ष गर्ने विषयमा उसमा पनि केही ठुलो मतभेद थियो। काङ्ग्रेसभित्र पनि मतभेद थियो, एमालेभित्र पनि मतभेद थियो। काङ्ग्रेसभित्रको एउटा पक्ष गणतन्त्र मान्ने पक्षमा थिएन, धर्मनिरपेक्षता मान्ने पक्षमा थिएन। त्यो गिरिजाले पेलेर गिरिजा त अलि अधिनायकवादी प्रकारको मान्छे पनि थिए, उनी नेतृत्वमा थिए, त्यसमा उनी गणतन्त्रको पक्षमा आए र उनी धर्मनिरपेक्षको पक्षमा आए। त्यसले हामीलाई मध्य पर्यो। त्यसै गरेर काङ्ग्रेसको ठुलो पक्ष, एउटा ठुलो पक्ष गणतन्त्रको पक्षमा पनि थिएन, धर्मनिरपेक्षको पक्षमा पनि थिएन। अर्कोतिर एमाले भित्र पनि त्यो बेला मतभेद थियो। एमाले भित्रको मतभेद के थियो? ओलीको मतभेद थियो। गणतन्त्रको लागि यो लड्ने त्यो पार्टीमा लड्ने छलफल हुन थाल्यो, लड्ने नारा दिने कुरा आयो, ओलीले एकदम विरोध गरे। उनले त्यहाँ उनको पक्षका मान्छेहरूले त्यो गणतन्त्रको लागि सङ्घर्ष गर्ने नारा दिने बेलामा उनको पक्षका मान्छेहरूले नोट अफ डिसेन्ट नै लेखाए। र यो मैले अहिले उनीहरूको एउटा किताब निस्कन थालेको थियो, के नाम भयो त्यो उसको, एमालेबाट फुटेको माधव पक्ष एउटा किताब, एउटा नेताले त्यो किताब निकाल्न थाल्यो। त्यसमा मैले एउटा भूमिका नै लेखेको छु। उनको दस्तावेजमा त्यो दिएका छन्। त्यस बेला त दुईवटा कुरा आएका थिए। उनका एमाले पक्षका मान्छे नोट अफ डिसेन्ट लेखेका थिए। गणतन्त्रको लागि नारा दिने जो विचार आएको थियो, प्रस्ताव आएको थियो, त्यसका विरुद्ध नोट अफ डिसेन्ट लेखेका थिए। ओलीले भनेको, ओलीको विषयमा पनि यो भनाइ धेरै प्रचारमा छ। नेपालमा गणतन्त्रको कुरा गर्नु भनेको बैलगाडामा चढेर अमेरिका जानु खोज्नु जस्तो हो भनेर ओलीको भनाइ नै थियो। पहिले त मैले हल्ला हल्ला होला भन्ने सोचेको थिएँ, पछि आधिकारिक रूपमा नै त्यो भनाइ उनले पेस गरेका रहेछन्। यसै एमाले भित्र पनि ओली त्यसका विरुद्धमा थिए, गणतन्त्रका विरुद्धमा थिए। यसैले अहिले चाहिँ स्थिति के छ भने अब अहिले स्थिति एकाएक भारतको भाजपाको सरकार त्यसको पक्षमा छ, अर्कोतिर उसको सरकार के भन्नु नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको एउटा ठुलो पङ्क्ति गणतन्त्रको विरोधमा छ र वैधानिक राष्ट्र ल्याउनुपर्छ भन्ने पक्षमा छ, हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने पक्ष छ। यसले प्रतिक्रमण पहिलेभन्दा बलियो भएको छ।